Hello, welcome back my new vlog. मसँग नि खोज्ने होइन, कट्टा हानिदिन्छु। फुपाहरूको घर बिहेको लागि हामी चाहिँ फुल टिप्दैछु।
के भन्नु भने त सब्सक्राइब गरिदिँदैन होला नि। छैन नि त माघी बिहे।
तानेर लगेको उसलाई चाहिँ। धेरै स्टुडेन्ट भएर कस्ता मार हुन्थ्यो।
किन रुनु?
साँच्ची नि?
रुँदैन। खुसीले गएको हो होइन, किन रुनु बित्थामा?
टाटा। फुल उन्ने कार्यक्रम भइरहेछ। बेहुला बेहुली बस्ने ठाउँ बनाउँदै हुनुहुन्छ।
हो हो, तिम्रो पनि पछि यस्तै बनाइदिने हामी।
Hello, welcome back my new vlog. It's me Sonam Rai. म पनि आरामै छु र तपाईँहरू पनि आरामै हुनुहुन्छ होला। आज चाहिँ म गाउँको भ्लग बनाउँदैछु। आएको कति दिनपछि आज चाहिँ फर्स्ट भ्लग बनाउँदैछु। अरू चाहिँ मिनी भ्लगहरू बनाएको थिएँ। यो चाहिँ हाम्रो गाउँ हो। यो चाहिँ ओखडा भन्ने ठाउँ हो। माइजूहरूको बाख्रा चाहिँ उहाँ छ। ओ त्यो कुखुरा हेर त सा। यताको तोरीहरू चाहिँ सबै अस्ति असिना आएर ढुट्टो पारेर सानो भर्खर पलाउँदै गर्दा नै अनि कस्तो नराम्रो भइरहेछ यताको तोरीहरू। अनि हामी चाहिँ घाँस काट्नु आइरहेको छौँ। खुकुरी यहाँ छ। गइसक्यो, मसँग नि खोज्ने होइन, कट्टा हानिदिन्छु। चमेराले रुद्राक्ष ओसारेर यति धेरै रहेछ रुद्राक्ष। ऊ पाँचमुखीहरू सब कति धेरै ओसारेको रहेछ हौ। पाकेपछि यसरी चमेराहरूले चाहिँ रुद्राक्ष ओसार्छ। अनि हाम्रो मान्छेहरूको घर चाहिँ उता। अब चाहिँ म घाँस काट्छु। नचढै लड्छस्। ओइ झर। हामीले चाहिँ बाख्रा घाँस मात्र काट्नु नि अलिक धेरै काटिहालेछौँ। अहिले माथि थोरै छ, फेरि पुग्छ। उ त्यहाँको लिएर छ, त्यहाँ पनि रह्यो उ त्यहाँ। अरू भाइ चाहिँ घाँस टिप्ने, म चाहिँ काट्ने। अब बाख्रा घाँस उता पल्लो ओसार्नु पनि छ, नजिकै छ। मान्छेहरूको बाख्रा चाहिँ यो दुईवटा मात्र छ। अहिले चाहिँ मान्छे पनि छैनन् धेरै, बाख्रा पनि धेरै छैन। पहिलातिर चाहिँ भक्कु बाख्रा र भेडाहरू थियो अरे हाम्रो मान्छेहरूको, अहिले चाहिँ छैन, दुईवटा मात्र छ। बाख्रा पाल्ने दुईजनालाई भ्याउनु पनि। ओइ हाल्दै त बाख्रा घाँस। टक यो अटेरीको बाउ हाल। हँ? घाँस सोर्दा चाहिँ थाकिसक्यो अरे हौ हाम्रो भाइ चाहिँ। एक एक उलेर घाँस पनि त्यही यता र उता गर्दैछ। हामीले चाहिँ छिटो मिठो त्यहाँबाट घाँस काटेको अनि यहाँबाट यता फ्यालेर इजी। बाख्रा चाहिँ कराएको कराएको छ। म छु, कस्तो अक्वर्ड लागिरहेछ भिडियो बनाउनु। त्यही भएर। के गएको छ, एक दुई दिन गएको छ, नाटक गर्छ, काम गरेको भिडियो बनाउँछ भनेर नभन्नु होला।
अच्छा।
काम परेर मात्र काम भिडियोमा देखाउनलाई मात्र काम गर्नु होइन, यता चाहिँ गर्नैपर्छ गाउँतिर चाहिँ। हामी चाहिँ बाख्रा घाँस हालिसक्यौँ। अब चाहिँ हामी जसमाहरूको घर जान्छौँ। यो चकचके चाहिँ यहाँ चकचक गर्दैछ। हाम्रो चाहिँ बाख्रा दुईवटा मात्रै छ, यो र यो राति यो दुईवटा मात्रै। अब चाहिँ हामी जापानको घर जान्छौँ कि जसमाहरूको घर जान्छौँ। यो पर चाहिँ मुमाको घर। यो चाहिँ तल मुमाहरूको सुन्तला बारी हो। अहिले पनि यत्रो रहेछ। सुन्तलाको सिजन सक्ने बेला भइसक्यो। सुन्तला चाहिँ अझै रहेछ मुमाहरूकोमा। अन्त झारी खान्छस्। माथि घरमा थियो त, किन नखाएको? चरा देख्नुभयो? चराहरू चिरिबिरी चिरिबिरी चिच्चरे। यो चाहिँ हाम्रो गाउँ हो, माथिको टुप्पाको छ स्कुल डाँडा। अनि यो चाहिँ फुपाहरूको घर। हाम्रो फुपाहरू चाहिँ तिनजना हुनुहुन्छ। अनि उहाँ चाहिँ जेठा फुपाको घर, अनि हाम्रो फुपा चाहिँ माइला, अनि यो घर चाहिँ कान्छा फुपाको घर हो।
फुपा भनेको चाहिँ बाजे, फेरि नझुक्किनु होला। बिहेको लागि हामी चाहिँ फुल टिप्दैछौँ, तर फुलै भेट्टाएको छैन भन्नु होला नि। बेमौसमी बिहे भएर फुल पाउनै गाह्रो छ। यहाँ चाहिँ अलिकति रहेछ, यिनीहरू चाहिँ फुल टिप्ने। अनि तल पनि छ दुईजना तिनजना ग्रुप। फुल यसको नाम पो, यो फुलको नाम के पो? लारे फुल हो यो चाहिँ। पहिला चाहिँ गाउँतिर यति पाउँथ्यो, अचेल चाहिँ पाउँदैन। माला चाहिँ 200 माला पुगाउनु पर्ने अरे फुल नभेटाएर। अब दुई दुईवटा फुल लगाइदिनुपर्छ होला एउटा मालामा। हाँस्ने ढिकी यहाँ छ। यो चाहिँ चिन्चिलीमा फुल हो। यसको चाहिँ रस पनि आउँछ। गुली यो थोक्का आएन तर यसको।
के जथाभावी बोले?
यसको आउँछ ल। हजुर, पछाडि छ फुल टिप्ने टोली। हामी चाहिँ बेहुली टोलीलाई भेटाएर रिटर्न अरे।
हेलो, सोनुको भ्लगमा welcome छ जसमायालाई अरे के।
Welcome Jasmaya लास्टमा।
यता चाहिँ सोनु, म चाहिँ सोनुको भ्लगमा आएको। मेरो नाम जसमाया राई, युट्युबमा सर्च गरेर सब्सक्राइब गरिदिनु होला। मेरो चाहिँ बिहे भोलि छ अरे के। बिहे भन्यो भने त सब्सक्राइब गरिदिँदैन होला नि। बिहे भन्यो भने त सब्सक्राइब गरिदिँदैन होला नि।
म चाहिँ एकदम सिङ्गल हो होइन त्यसो भए।
म एकदम सिङ्गल हो, कन्ने केटी हो। राम्री आइरहेको छु।
म चाहिँ फुल टिप्ने टोलीसँग हिँड्दा हिँड्दै टोली चेन्ज गर्दै
पार्टी बदल लिया साला।
उनीहरू चाहिँ उता गयो भरे फुल उन्नु चाहिँ पुग्यौँ भने पुग्छौँ होला नि हो। सबै बुढाबुढीहरू। यो चाहिँ चावा हो, छिनछिन भ्लग गर्नु होला नि। के बोल्नु के बोल्नुहुन्छ र आफ्नै भ्लगमा पनि। म त होइन, साथीहरूसँग हुँदा पो बोल्नु आउँछ त, एक्लै हुँदा त मलाई त आउँदैन। झन्
हुँदा त के बोल्नु बोल्नु, अनि यसो भिडियो गरिरहनु भने भरे मान्छेले देखिपायो भने झन् एक्लै गरु गरायो कराउँछन्।
लाज लाग्छ एक्लै। तलको चाहिँ याङखिरी हो, याङखिरी मैदान। हाम्रो याफुमा पनि अहिले चाहिँ रोड आइसकेको छ। यो चाहिँ रोड हो। मोटलास लुङ्गी लाएर फल्टिङ। पहिलातिर त झन् साह्रो।
यो चुरा र यो माला चाहिँ मेरो नन्दा बहिनीले दिएको हो।
ए, म त बुढाले भन्नु आयो। यता त कस्तो राम्रै रहेछ रोड त।
यो मेरो चप्पल चाहिँ भाउजूको हो होइन।
ए, के भन्छ?
लुङ्गी चाहिँ मैले उपहार दिएको। लुङ्गी, ए, यो चाहिँ बुढाले किनिदिएको, अनि यो र लुङ्गी चाहिँ मैले किनेको।
आयो सबै गाई चाहिँ मे मे भन्नु ल। यो लुङ्गी चाहिँ माइजूको, यो ज्याकेट चाहिँ मुमाको, यो स्वेटर मुमाको, चिम्टी माइजूको,
सुन चाहिँ तिम्रै होला।
यो सुन मम्मीको। आयो सब। आयो चप्पल चाहिँ आत्मिसाको बहिनीको।
गजब बेइज्जती है।
यसरी यो अर्काको चाहिँ पुरा यो भेस्ट कतिको प्राइस भनेर हालिरहन्छ होइन ट्रेन्ड। हाम्रो चाहिँ पुरा यो पनि उसको, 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 यो पनि उसको। एकैछिनमा झनक्क भेट भइहाल्यो भने त नमस्कार गर्नुहुन्छ कि अलि टाढोबाट, ओए सुन्न सुन्न, टाढोबाट गयौँ भने चाहिँ नमस्ते गर्नु कि हेर्नु कि के गर्नु हुँदा हुँदै नमस्ते गर्नु पनि बिर्सिन्छौँ भन्दा पनि अप्ठ्यारो हुन्छ क्या नजिक पुगेर। आयो हजुर, सास अड्कायो। स्टोरेज पनि मेरो फुल भइरहेछ हौ। के छ त, डिलिट गर्नुपर्ने। 512 जिबीको स्टोरेज सबै फुल।
बिहेको फोटो चाहिँ दामी दामी खिच्ने ल।
ल ल हेरौँ, राम्रो मौसम आयो भने।
पक्रेर होइन।
वाह दीदी, वाह दीदी।
ल ल ल, ओके ओके, डन डन।
सबै भ्लग गरेँ ल।
ओके, त्यो आफ्नो भएको आफै भ्लग बनाउने कि नबनाउने है? बनाउन भन हल्का।
आज चाहिँ भाइरल, आज चाहिँ मेरो बिहे हुँदैछ गाइज भन्दै उहाँ चाहिँ मेरो श्रीमान भइसिन्छ। अन्त जाकेमा त बसेर मना भनेको त। उफ, तर भ्लगमा त पुरा ब्याकग्राउन्ड साउन्डमा गीत बजेको बजेको। कहाँ गएको यता रोड? ए, म घर जान्छु ल त्यसो भए।
सर्च गर्दै गर ल।
ल।
कति छ?
ऊ हाम्रो गाइजहरू चाहिँ उता गयो हस्पिटलतिर, म चाहिँ ल एकछिन आएपछि कल गर ल। कराई पनि चढ्यो होला नि। अनि फोन।
रुको जरा, सबर करो।
कराई त जहिले चढ्छ।
यो चाहिँ चारवटा हो, यता चाहिँ तिनवटा हो, उता पर चाहिँ पारी दुई तिन चिचिलाहरू हो। हिँड हिँड न, फोटो खिच्नुहरू गर्नेहरू हिँड्नै लजाउनेहरू उता जानु बसिनेको।
Welcome छ मेरो भ्लगमा।
Thank you so much.
को भन्नुपर्छ?
के भन्नु? के के भन्नु?
कुन त?
यो चाहिँ बिर्खा पार्क हो, बिर्खा बाबाको चौतारा।
कति राम्रो देखिँदो रहेछ यहाँ पहिलो।
अनि यहाँ बिर्खा फुपा चाहिँ यहाँ हुनुहुन्छ। यहाँ उताबाट चाहिँ राम्रो भ्यू देखिन्छ हाम्रो गाउँको। ऊ तल बगेको चाहिँ अरुण खोला हो यो चाहिँ। अनि यता चाहिँ चिचिला हो, चिचिला चिचिला त होइन यता। उता साइड चाहिँ नुम साइड हो, यता यो उता साइड चाहिँ नुम साइड हो। यहाँ चाहिँ गाइजहरू यहाँ फोटो खिच्न आएको अरे, तर आज घाम लागेको छैन र फोटो चाहिँ राम्रो आउँदैन होला।
आउँछ, आउनुपर्ने त हो।
कालो कालो हाम्रो नयाँ बेहुली चाहिँ उयो।
नमस्कार।
ढोगिदिए।
ढोगिदियो।
हेलो गाइज, अब चाहिँ हामी फोटो भिडियो गरिसक्यौँ। अब चाहिँ हामी घर जान्छौँ।
यस्तो खतरा बनाइदिएको भ्लग।
अब चाहिँ हामी घर जान्छौँ जसमायाको घरमा।
मेरो घरमा जानुपर्ने, मालाहरू उन्नुपर्ने होइन त?
उसको बिहे मेन हाम्रो साथी जो चाहिँ ल्याप पढ्दै छुइनँ भन्ने मान्छे आज ऊ चाहिँ बिहेको सुरु सुरुमा गरेर।
लभ म्यारिज होइन नि त, मागी बिहे। म्यारिज होइन नि त, मागी बिहे गरेको क्या?
मागी बिहे गरेको होइन, तानेर पो बिहे गरेको त, तानेर लगेको उसलाई चाहिँ।
तानेर लगेको उसलाई।
जबरजस्ती तानेर लगेको यो बच्चीहरूलाई। रियल क्यामेराबाट।
मेरो छोरीको
ए, धेरै बोल्नु भयो। यो चाहिँ स्कुलमा भलिबल खेलिरहेछ। पहिला हाम्रो पालोमा चाहिँ खेलाउँदैन थियो, धेरै स्टुडेन्ट भएर कस्तामार हुन्थ्यो भलिबल। अहिले त थोरै स्टुडेन्ट भएर ठक्क खेलाउँदो रहेछ। यो उता चाहिँ चिचिला हो। अगाडि छ मेरो गाइजहरू चाहिँ, मेरो साथी माइजू अनि छ्यामा बहिनी। यो चाहिँ याङखिरी मैदान हो। धान खेती हुन्छ यहाँ चाहिँ, धान, यहाँ चाहिँ धान, कोदो, ए कोदो होइन, धान तोरीहरू के के रोप्छ। यो चाहिँ जापानहरूको गोरु हो। आज यहाँ जोत्दै हुनुहुन्छ, जोतिसक्नु भएछ आधा चाहिँ। पर्खन हौ मलाई पनि। चाहिँ याङखिरी मैदान हो। अनि माथि चाहिँ स्कुल डाँडा हो, त्यो घामको मुनि चाहिँ। अनि यता चाहिँ हो, हल्ला नगरौँ म। यता चाहिँ गाई गोरुहरू छ।
ल यहाँदेखि हामी सोनु र म जान्छौँ होइन तैँले।
हामी चाहिँ टिकटक बनाउन आँटेको है, जसमायाकोमा हिँडेको टिकटक अरे। नाच्नु नाच्नु साच्नु आउँदैन। अब लास्ट टिकटक भनेको त्यही हिँडेको टिकटक हो। अब हामी चाहिँ हिँडेको टिकटक बनाउँदैछौँ।
स्टार्ट गर्नु।
वान।
एकछिन।
कस्तो फिल हुँदैछ जसमाया बिहेमा? Why sad? भोलि रुने कि नरुने अन्त? साँच्ची कि नरुने? यता फर्केर भन्।
किन रुनु?
साँच्ची नि?
अँ, रुँदिनँ।
ल है हेर्छु, Let's see हाम्रो जसमाया म्याडम रुन्छ कि रुँदैन भनेर।
खुसीले गएको हो होइन, किन रुनु बित्थामा?
देखा जाएगा।
देखा जाए।
Let's see guys, म
ल बाजी खेल्नुपर्छ अब रिस भने।
रोएँ भने आँसु पुछ्दिने रुमाल देऊला।
के दिने मलाई?
म त साँच्ची रोएँ भने त आँसुभन्दा धेरै सिँगान झर्छ अनि कस्तो गाह्रो हुन्छ मलाई।
भोलि अब सिँगान आँसु पुछ्ने रुमाल होइन, सिँगान पुछ्ने रुमाल चाहिँ बोक्नुपर्छ।
होइन, म जहिले रोएँ भने आँसुभन्दा धेरै सिँगान झर्छ अनि कम्ती गाह्रो पर्छ मलाई।
मेरो पनि त्यही हो, तर सिँगान धेरै आउँछ।
गाह्रो छ हमको।
अलिकति रुनुपर्छ नि आँखा यत्रो यत्रो सुनिन्छ, अलिकति रुनुपर्छ नि आँखा यत्रो यत्रो सुनिन्छ। यो चाहिँ साकरी हो, यो चाहिँ त्यहाँ हाम्रो गाउँ। यो चाहिँ हाम्रो डोली छेमाको घर हो। ए मिना कुमारी छेमा, डोली छेमा भनेर चाहिँ हामी चाहिँ बाँकी खान आएको। छेमा बाँकी दिने कि नदिने? बाँकी दिने कि नदिने? हामी चाहिँ बाँकी खान आएकै छेमाकोमा।
कस्तो छ यो त?
भोलि टिका।
टिकाबाट पैसा आउने।
त्यस्तै लाग्छ हो बेहुली हुँदा।
बेहुली हुँदा एकदम मजाले भइन्छ।
आज लजाएर लजाएर जान आँटेको छ। अरू बेला त कुन्ताको नलजाउने मान्छे।
अरू बेला पनि नलजाउने हो, भोलि झन् किन लजाउने?
अँ
ए हो, इन्भर्टै गरेन।
हो चाहिँ
आउनु है आउनु।
एक्लै एक्लै खाने रहेछ यो।
मोमा जापानलाई भरे भ्यायो भने पठाइदिनु ल। हामी चाहिँ हाम्रो टुप्पियाम बनाएर खाइसक्यौँ, टुप्पियाम रेडबुल। अब चाहिँ
अब झन् चिसोको माथि चिसो खाइदिनु
भोलि बिराम हुन्छ होला, बिरामी ए बेहुली मान्छे बिहे खल्लो हुनसक्छ फेरि भनेर।
म बिरामी कोठामा सुतिरहन्छु, तिमीहरू मासु खाइरहनु।
जाने स्कुपको बेहुली बेगरको बिहे खानु भने चाहिँ
होइन, अनि बेहुलीमा त जस्तो भए पनि बसिजान्छौँ नि त, साह्रै भए पनि।
ए अलिक मजा आउँदैन नि त हो त्यसरी। हाम्रो चाहिँ बहिनी चाहिँ हात ड्याङ कि ड्याङ खाँदैछ है, चाउचाउ। ऊ रेडबुल बनिरहेको छ। म चाहिँ यहाँ भाँडामै हानिदिइरहेको छु, म त झन् साह्रो।
पिरो नि जम्मै हाल्छ त।
टुप्पियाम चाहिँ म कति पछि खाएको, किनभने म करेन्ट मात्र धेरै खान्छु। रेहाङ हाई गरिदेऊ, हाई गरिदेऊ, गरिदेऊ न हौ। सिँगान पुज्छ, सिँगान पुज्छ, सिँगान पुज्छ। त्यसरी पुज्ने हो सिँगान। Bye bye, Tata.
Bye bye, tata.
अब चाहिँ हामी खाजा खाइसक्यौँ। अब चाहिँ हामी जसमाईको घरमा जाँदैछौँ। अगाडि छ जसमाईहरू चाहिँ। यो गाउँ हो नेचर भ्लग। तर कस्तो झ्याक झ्याक हल्लिँदैछ क्या। उफ, मामाहरूको सुन्तला। आमा यसले सुन्तला ल्याइदिएको यत्रो नै ओकाइँदैन त ल। यहाँ चाहिँ बिहे घरमा आएको। म मेनली गाउँ आउनुको रिजन चाहिँ बिहे खानु आएको हो।
बेहुली पनि त्यसो अगाडि छ बेहुली अगाडि छ भने बेहुली अगाडि
बिहे घर यहाँ छ, यो बिहेको लागि छ। पालाहरू लागिसकेको रहेछ। ए नकुट्ने, यसले त कुटेन कुटेन मलाई नि। अनि हो त्यो हो बेहुलीहरूको घर चाहिँ।
बेहुली चाहिँ अगाडि छ।
उहाँ छ बेहुली चाहिँ अगाडि छ। यो चाहिँ हो बिहेको लागि यहाँ चाहिँ माला हुँदैछ, हुँदै हुन्छ यहाँ चाहिँ माला मान्छेहरू बहिनीहरूले। यहाँ चाहिँ अर्को भ्लगर छ, आफ्नो बिहेको आफै भ्लग गराउने
होइन,
डेली भ्लग हो भनेर। यहाँ चाहिँ माला अचेल यो बेसी जानु भएर फुलहरू चाहिँ धेरै पाएन, तर धन्न यति चाहिँ पाएको रहेछ।
एउटा
ए अघिको फुल भनेको यही हो, जुप्पा जुप्पा छ।
क्या चाहिँ उहाँ यति
यता पनि
एउटैमा
यहाँ चाहिँ मालाको लागि हुँदैछ स्टार्टिङ।
भरे उनिसकेर चाहिँ गरौँ न।
थोरै स्टार्ट पनि गरिदिउँ न त।
ए यो दुइटा नि यस्तोमै लाउनु कि यस्तो गर्नु दुइटामा?
ए, दुईटामा गर्नुपर्छ होला नि त, होइन? बटारी जाँदैन, पातलो छ।
त्यही त, दुइटामा लगाइराख ल।
ल। माला।
हातमा लगाइदिनु। होइन होइन, लाग्न अर्को।
अलिक लामो गरेँ भरे घाँटीबाट टाउकोमा लगाइदिने मान्छेले।
हो, त्यतिको।
फोबा सिङ्गर यहाँ।
अघि मित्रै भयो।
खोइ ढाको। यहाँ चाहिँ फुल उन्ने कार्यक्रम भइरहेछ। जसमाया, सबैले यता हाई गरिदिनु होला। कार्यक्रम जस्तो आयो। यहाँ चाहिँ उनिसकेको फुल चाहिँ यहाँ छ। एउटा माला त मै लाउनु होला यो त। यो चाहिँ बेहुलीको घर हो। तल चाहिँ मण्डप बनाउँदैछ यो बेहुला बेहुली बस्ने। यहाँ चाहिँ म चाहिँ तलको भिडियो त बनाउनु जाँदैछु। I going for. यो चाहिँ बेहुलीको घर हो। यहाँ चाहिँ बेहुला बेहुली बस्ने ठाउँ बनाउँदै हुनुहुन्छ।
हो हो, तिम्रो पनि पछि यस्तै बनाइदिने हामी।
ल ल।
हाय हाय, इतना सुकून।
यस्तै होइन, अलिक राम्रो भने पनि।
हुन्छ, यस्तो पनि।
पैसा अनुसारको काम गरिन्छ त, होइन? बार रेस्टुरेन्टमा बिहे हुन्छ के हुन्छ?
यतै राम्रो होला हौ यस्तो नेचरमा।
अच्छा।
अब भरे म बनाइसकेपछि देखाउँछु। यहाँ चाहिँ के पो यो तोरण तान्नु आँटेको छ। के हो तोरण? यो चाहिँ यो झुन्डाउनुको लागि। ए, के हो, के हो यो? यो तोरण टाङ्नु आँटेको। यो कागजको यो घर झिलिमिली सजावटको लागि कान्छीहरू चाहिँ टाल्दैछ।
त्यहाँ हेर न त, आएछ।
यता हेलो गरिदेऊ।
हातै बिजी छ है, हातै।
मुखले हेलो गर्नु न। ल, यहाँ चाहिँ राम्रो उ गर्दैछ। आ, हाम्रो माला अझै उनिसकेको छैन है। ऊ यहाँ यति मात्र हुँदैछ, अब फेरि उन्नुपर्ने छ। यो पातलो पातलो छ तर राम्रो छ भने नि। यतिको धन्न पाएको फुलहरू पनि अहिलेको बेलामा उज्यालो आइरहेछ। अब चाहिँ मान्छे नै आधा घटिसक्यो। अब चाहिँ बस्ने ठाउँ पायौँ भन्नु नि।
आइफोन गिफ्ट दिइराखिहाल्यो मलाई।
अँ, त्यही बाँकी छ। बहुत चिसो चिसो हो गया। अब हम सर्न जा रहा है तल्लो घर पे। यहाँ चाहिँ माइजू राम्ररी आइरहनु हुँदैछ हौ। अरू चाहिँ बेहुली चाहिँ जाडोले बहुत चिसो मौसम है। अब चाहिँ हामी बस्ने सर्न आँटेको यो फुल बोकेर। लु ठाउँमै म चाहिँ यहाँ छु, आफ्नो घरिघरि थोप्रा देखाउनु लागि। यो चाहिँ बिहेको लागि टपरी हो। सालको पात र टपरी भनेको यही टपरी हो, सालको पातको टपरी। यति रेडी छ, अनि अरू ठाउँ अरू पनि होला। हामी चाहिँ जाडो भएर भित्र बसेको। हामी चाहिँ भित्र आएर अहिले चाहिँ उन्दैछौँ। हि हि हि। यो चाहिँ बिहेको लागि टाङ्नुको लागि बनाएको कागजको। यसलाई के भन्छ भाइजू? तोरण भन्छ यसलाई चाहिँ। भोलि यिनीहरू घर सजाउनुलाई। अब चाहिँ हामी माला उनिसकेर रात परिसक्यो। अब चाहिँ हामी घर फर्किँदैछौँ। बाई बाई गाइस, आजको भ्लग यहीँ अन्त्य गर्दछु। हस् त, धन्यवाद भने। See you soon next vlog. भोलि बिहेको अर्को भ्लग आउँछ।